अनेरास्ववियु भैरहवा बहुमुखी क्याम्पस कमिटीको आयोजनामा आइतबार क्याम्पस प्राङ्गणमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। रक्तदान नै जीवनदान भन्ने नारालाई आत्मसात गर्दै अनेरास्ववियुले भीम अस्पतालको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रम सम्पन्न गरेको हो। उक्त कार्यक्रममा क्याम्पसका विद्यार्थी, विभिन्न सङ्घ संस्थाका पदाधिकारी, प्राध्यापकको उत्साहजनक उपस्थिति रहेको थियो। रक्तदान कार्यक्रममा बोल्दै नेकपा एमाले रूपन्देही जिल्ला कमिटी सदस्य तथा विद्यार्थी सह इन्चार्ज लक्ष्मी केसीले अनेरास्ववियु भैरहवा बहुमुखी क्याम्पस कमिटीले विगतदेखि नै विद्यार्थीको हकहित र समाजसेवालाई मूल मन्त्र बनाई अघि बढेको बताए।
अनेरास्ववियु यस्तो संगठन हो जो क्याम्पसभित्र छिरेका विद्यार्थीहरूमा सर्लक्क परेका विद्यार्थीहरू मात्र नभएर अध्ययनमा पनि प्रथम हुने विद्यार्थीहरू, लगनशील विद्यार्थीहरू, अनुशासित विद्यार्थीहरूको संगठन हो। यो आजको दिनमा मात्र नभएर विगतको इतिहासले पनि यही भन्छ कि अनेरास्ववियु हेर्दै थाहा पाउने विद्यार्थीहरूको संगठन हो, अनेरास्ववियु अनुशासित विद्यार्थीहरूको संगठन हो, लगनशील अध्ययनशील विद्यार्थीहरूको संगठन हो।
अनेरास्ववियु भैरहवा बहुमुखी क्याम्पस कमिटीका अध्यक्ष विवेक भण्डारीले जाडोको समयमा रगतको अभाव बढी हुने हुँदा रगतको अभावले कसैको ज्यान जोखिममा नपरोस् भन्ने हेतुले कार्यक्रम सञ्चालन गरिएको जानकारी दिए।
हाम्रो मूल नारा भनेको रक्तदान जीवनदान भन्ने मूल नाराको सहित आज यस रक्तदान कार्यक्रम राखेका छौँ र बजारमा अहिले ब्लड अभाव भएको हुनाले नै हामीले यस कार्यक्रम राख्ने सोच राखेर र जाडोमा चाहिँ अलिकति ब्लड डोनरहरूले दिनको लागि अलिकति हिचकिचाउने भएको हुनाले हामीले यसलाई क्याम्पसमा राखिएको।
रक्तदान कार्यक्रमबाट 24 युनिट रगत सङ्कलन भएको छ। क्याम्पस कमिटी सदस्य नोबेल आचार्यको संयोजकत्वमा आयोजित रक्तदान कार्यक्रममा नेकपा एमाले रूपन्देही जिल्ला कमिटी सदस्य कृष्ण मल्ल ठकुरी, अनेरास्ववियु केन्द्रीय कमिटी सदस्य सागर नेउपाने र प्रदेश कमिटी उपाध्यक्ष सरोज ठकुरी लगायतले मन्तव्य राखेका थिए।